तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, रोजगारीको अभावमा युवाहरू पिल्सिरहँदा भएको जागिर समेत छाडेर परदेशिनेहरूको लर्को लागेको छ यो देशमा। त्यो पनि सरकारी जागिर नै छाडेर। भएको जागिरले छाक काट्ने र बाँच्ने मुस्किल भएपछि नेपालका हजारौं सुरक्षाकर्मीहरू धमाधम जागिर छाडेर परदेशिन थालेका छन्। मरिहत्ते गरेर सरकारी जागिर खाएकाहरूले नै अहिले देशमा भविष्य देख्न छाडेका छन्। यही कारण पछिल्लो 6 वर्षमा 12,000 प्रहरीले जागिर मात्रै छाडेका छैनन्, देशै छाडेका छन्। दिन रात एक बनाएर भर्ती भयो परिवार र आफ्नो गुजारा चलाउन सकिने सेवा सुविधा छैन। आफूसँगैका साथीहरू विदेश गएर घर घडेरी जोडिसके, आफ्नो आज त छाक टारियो, भोलि के भन्ने अवस्था छ। प्रहरी जवान र तल्लो तहका प्रहरी अधिकृतहरू मात्र होइन, माथिल्ला तहका अधिकृतहरू समेत यही परिस्थितिसँग जुझ्नुपर्ने बाध्यता भएपछि बीचमै जागिर छाडेर पलायन हुन थालेका छन्। गएको 5 वर्षको अवधिमा मात्रै नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 12,000 भन्दा धेरै प्रहरी जवान र प्रहरी अधिकृतहरूले बीचमै जागिर छाडेर परदेशिएका छन्। हेर्नुहोस्, अत्यास लाग्ने गरी नेपाल प्रहरीमा किन जागिर छाडिरहेका छन्, कुन वर्ष कतिले जागिर छाडे, यो रिपोर्टमा।
देशमा कुनै जागिर नभएका र नभएर युवाहरू परदेशी रहँदा देशमा जागिर भएकाहरू समेत परदेशी रहेका छन्। अरू त अरू नेपाल प्रहरी र सशस्त्र प्रहरीमा जागिर भएकाहरू समेत प्रहरीको जागिर छाडेर परदेशी रहेका छन्। गत 5 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने 10,000 जनाले नेपाल प्रहरीको जागिर छाडेर परदेशिएका छन्। सशस्त्र प्रहरीमा 1200 भन्दा धेरैले जागिर छाडेर विदेशिएका छन्, जसमा प्रहरी जवानदेखि डिआइजीसम्म छन्। नेपालबाट विदेश पलायन हुने युवाहरूको सङ्ख्या सय र हजारमा होइन, लाखमा हुने गरेको छ। गत वर्षको मात्रै तथ्याङ्क हेर्ने हो भने एक वर्षमा 10 लाख युवाहरू वैदेशिक रोजगारीका लागि विभिन्न देश गएको तथ्याङ्कले देखाउँछ। यहाँ बेरोजगार भएका युवाहरू मात्रै विदेश पलायन भइरहेका छैनन्, सरकारी जागिर भएकाहरू समेत बीचमै जागिर छोडेर विदेश पलायन हुनेहरूको सङ्ख्या हजारौँ छ। हो, नेपाल प्रहरीको जागिर छाडेर विदेश पलायन हुनेहरूको सङ्ख्या पनि हजारौँको सङ्ख्यामा छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भने त्यहाँको दृश्यले जो कोहीको मन अमिलो बनाउँछ। यिनी सुशील विश्वकर्मा, जो नेपाल प्रहरीको जागिर छाडेर एक महिना अघि कोरिया उडेका छन्। दुधे बालक बोकेर एयरपोर्टमा भेटिएका उनी प्रहरीको जागिरले खाना बस्न समेत नपुग्ने भएपछि जागिरै छाडेर परदेश हुनु परेको उनी सुनाउँदै थिए। राज्य चलाउनेहरूले देशमै टिक्न सक्ने वातावरण नबनाएपछि मुटुमाथि ढुङ्गा राखी दुधे बच्चा छाडेर विदेश जान लागेको उनले सुनाए।
त्यो पीडा त नेपाली सबैलाई छ होइन। अब यत्रो सानो बच्चा छोडेर विदेश जान कसैलाई पनि रहर हुँदैन। हामीले चाहे जस्तो सेवा सुविधा आफ्नै देशमा पाउने भए सायद हामी पक्कै पनि यसरी बच्चालाई छोडेर विदेश जान पर्ने थिएन। र म त अलरेडी सरकारी जागिर गर्ने मान्छे, आफ्नो सरकारी जागिरै छोडेर म विदेश जाँदैछु। किनकि
सरकारी जागिरले आफ्नो जीविकोपार्जन हुन गाह्रो भयो।
अब एकदमै असम्भव छ अहिले देशको महँगी सबै हेर्दाखेरि हामीले सोचे जस्तो आफ्नो लाइफ परिवारलाई सुख दिन सक्ने कन्डिसन छैन। त्यसैले गर्दा सरकारी जागिर नै छोडेर विदेशी पर्ने हाम्रो यो नेपालीको बाध्यता नै हो।
कुन क्षेत्रमा हुनुहुन्थ्यो सरकारी पेसा अन्तर्गत?
म नेपाल प्रहरी
प्रहरी हुनुहुन्थ्यो। एउटा सुरक्षाकर्मी आज देशमै देशको सेवा गर्छु भन्दा भन्दै पनि विदेश जान बाध्य छ।
हो, त्यो म बाध्य छु। मैले 11 वर्ष नेपाल प्रहरीमा सर्भिस गरेर पनि म सरकारी जागिर छोडेर विदेश जाँदैछु। अब यो हरेक नेपालीको बाध्यता हो, किनकि आफ्नै देशमा हामीले जुन सरकारी सेवामा जब गरिरहेको छौँ त्यो अनुसारको सेवा सुविधा सबै कुरा पर्याप्त मात्रामा भए सायद यो स्थिति आउने पनि थिएन। त्यसैले यो बाध्यात्मक परिस्थिति हो सबैलाई। अब यो सबैलाई परिस्थिति छ होइन। सकेसम्म अब नेपाल सरकारले अब यस्तो कुराहरूलाई चाहिँ एकदमै मूल्याङ्कन गर्नुपर्ने देख्छु मैले होइन।
सुशील जस्ता नेपाल प्रहरीमा जागिर खाएर पनि आफ्नो घर परिवार धान्न नसकेपछि यसै गरी विदेशी नै प्रहरीको सङ्ख्या हजारौँ छन्। पछिल्ला वर्षहरूमा नेपाल प्रहरीको जागिर छोड्नेहरूको लर्को लागेको छ। अघिल्लो महिना प्रहरी प्रधान कार्यालय नक्साले 10 जना प्रहरी सम्पर्कमै नआएपछि प्रहरी प्रधान कार्यालयले कार्यालयमा हाजिर हुन आउनु भन्दै सूचना नै जारी गरेको थियो। प्रहरीले जारी गरेको सूचना अनुसार फरार हुने सूचीमा दिपेन्द्र सिंह, निरकुमार राई, दिपु अग्रवाल, गोविन्द केसी, राफल यादव, विशाल कुमार राई, आनन्द मण्डल, धर्मेन्द्र विक, आलेस थापा मगर र हरिराज विक थिए। यसरी प्रहरीमा छोटो समयमा नै जागिर छोडेर विदेश पलायन हुनेको घटना दोहोरिन थालेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 5.5 वर्षको अवधिमा मात्रै 9248 जना प्रहरीले जागिर छाडेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार जागिर छाड्नेमा प्रहरीको तल्लो दर्जाका कर्मचारीदेखि प्रहरी नायब महानिरीक्षक डिआइजीसम्म रहेका छन्।
76 सालदेखि पछिको डाटा हेर्ने हो भने 76-77मा 2077 जनाले राजीनामा दिएछ। त्यसै गरी 77-78मा 703, 78-79मा 498 र 79-80मा लास्ट फिस्कल इयरमा चाहिँ 632 जनाले चाहिँ राजीनामा दिएको छ। यसमा विभिन्न दर्जाहरू चाहिँ छ।
तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 देखि गत फागुन 16 गतेसम्म करिब 5.5 वर्षको अवधिमा 4 जना डिआइजीले जागिर छाडेका छन्। त्यस्तै वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी 3 जना, प्रहरी उपरीक्षक एसपी 5 जना, प्रहरी नायब उपरीक्षक डिएसपी 17 जना, प्रहरी निरीक्षक इन्सपेक्टर 61 जना, प्रहरी नायब निरीक्षक सही 455 जना, प्रहरी सहायक निरीक्षक असै 1331 जना र बाँकी असैभन्दा तल्लो पदका रहेका छन्। आगामी दिनमा यो सङ्ख्या बढ्ने अनुमान गरिएको छ। लामो समयसम्म दुःख कष्ट गरेर जागिर खाएका प्रहरी अधिकृतहरूसम्मले किन जागिर छाडे त? उनीहरूले जागिर छाड्ने अवस्था कसरी आयो? पूर्व प्रहरी अधिकृतहरू भन्छन्, एउटा कारण सेवा सुविधा कम हुनु र अर्को कारण प्रहरी सङ्गठनभित्र नेतृत्वले देखाउने गरेको असमान व्यवहार।
अनि यो दुःखद अवस्था किन भयो भने एउटा हाम्रो तलबको कुरा त छँदैछ, त्यो बाहेक सङ्गठनमा पसेपछि वृत्ति विकासको कुरा महत्त्वपूर्ण हुन्छ, अवसरको कुरा महत्त्वपूर्ण हुन्छ। अहिलेसम्म सरकारले सबैले नेतृत्वमा जो जो छन् यो नेपाल प्रहरीलाई बनाउनुपर्छ, यसलाई सिस्टममा लानुपर्छ, यसलाई सिस्टमबाट दायाँ बायाँ कसैले पनि पकेटको आदेश दिन नपाउने स्थितिमा पुर्याउनुपर्छ भन्ने हिसाबले कसैले काम गरेनन्। त्यसैले सरुवा हुने कुरा, अवसर दिने कुरा, बढुवा गर्ने कुरामा यति ठुलो लबिङ, यति ठुलो अन्याय, कति मान्छे कति अधिकृतहरूलाई अन्याय पर्न थाल्यो कि जसको शक्ति उसको भक्ति, जो शक्ति केन्द्रमा धाउँछ, जो शक्ति केन्द्रलाई रिझाएर बसेको छ त्यो चाहिँ बलियो भयो कि। तपाईँको ती म विचार गर्छु एयरपोर्टमा बस्ने एउटा लामो टाइमसम्म एउटा एयरपोर्टमा बसेर काम गरिरहेको भिआइपीहरूलाई आवजावतमा सपोर्ट गरिरहेको सिपाही हलदार पनि माथिल्लो लेभलका अधिकृतभन्दा बलियो भएर बसिरहेछ, उसलाई चलाउनै नसकिने अवस्था भइरहेको छ।
केही वर्ष अघि मात्रै डिआइजी अशोक सिंहले सर्टिफिकेटमा उमेर विवाद आएपछि राजीनामा दिए। 2074 सालमा डिआइजी नवराज सिलवालले प्रहरी महानिरीक्षक आइजिपी हुन नपाएर राजीनामा दिएका थिए। यस्तै कम्प्युटर निर्देशनालयकी शिला कंसाकारले घरायसी कारण देखाउँदै जागिर छाडेकी थिइन्। प्रहरी महानिरीक्षक आइजिपीमा सर्वेन्द्र खनाललाई नियुक्त गरेसँगै प्रहरी नायब महानिरीक्षक डिआइजी रमेश खरेलले राजीनामा दिए। पछिल्लो पटक आइजिपीमा धीरज प्रताप सिंह आइजिपीमा नियुक्त भएपछि पहिलो रोल क्रममा रहेका एआइजी विश्वराज पोखरेल अदालत गएका थिए। पछि आफै अवकाशमा जानु परेको थियो। कुन आर्थिक वर्ष कति प्रहरीले जागिर छाडे? आर्थिक वर्ष 2074-75मा 2564 जना, 2075-76मा 3073 जना, 2076-77मा 2077 जना, 2077-78मा 703 जना, 2078-79मा 498 जना, 2079-80 वैशाखसम्म 416 जना। माथिल्ला पदका प्रहरी कर्मचारीले इगोकै कारण राजीनामा दिँदै आए पनि तल्लो दर्जाले भने परिवार धान्न मुस्किल भएपछि वैदेशिक रोजगारीमा जान राजीनामा दिने गरेका छन्।
यसो दुई तिनवटा कारणहरू हुन सक्छन्। अब लेख्न चाहिँ सबैले घरायसी कारण भनेर लेख्छन्। कतिपयले वैदेशिक रोजगारमा अथवा राम्रो अपर्च्युनिटी नेपालमा पनि हुनसक्छ, राम्रो अपर्च्युनिटी पाउँछन् र उनले पेन्सन नपाएका पनि जागिर छोड्छन्। अर्को कसैले चाहिँ यङमा भर्खर सिपाही हलदार त जवानमै काम गर्छन्, त्यसले गर्दाखेरि 18-20 वर्षमा पेन्सन पाक्छ, पेन्सन पाकेपछि उसले चाहिँ राजीनामा दिन्छ, पेन्सन खान्छ र नयाँ काम सुरु गर्छ, नयाँ कामहरू सुरु गर्छ। र कतिपय चाहिँ अब विभिन्न आफ्ना घरायसी अरू कारणहरूले, चाहे बिरामीको होला अथवा घरायसी समस्याहरू, आमा बाउको टेक केयर गर्ने पर्ने परिस्थिति, एक्लै भएको परिस्थितिले पनि हुन्छ। अधिकांशले चाहिँ नयाँ अपर्च्युनिटीका कारणले चाहिँ जागिर छोडेको हुन्छ।
केहीले जागिरभन्दा वैदेशिक रोजगारीमा राम्रो आम्दानी देखेपछि पनि जागिर छाड्ने गरेका छन्। अर्कातिर प्रहरीभित्र सिनियर प्रहरी अधिकृतबाट हुने व्यापार, ओभरटाइम ड्युटी, सेवा सुविधा मूल्याङ्कन लगायतका कारणले पनि जुनियर प्रहरीले राजीनामा दिने गरेको पाइएको छ। यसबाहेक नसिहत, स्पष्टीकरण, ग्रेड रोक्का लगायतका कारणले पनि जागिरबाट राजीनामा दिने क्रम बढेको पूर्व प्रहरी अधिकृतहरूको अनुभव छ। यसै गरी प्रहरी सङ्गठन चल्ने र चलाउने हो भने भोलिका दिनमा प्रहरीमा जागिर खान आउने युवाहरू नै नहोला भन्ने खतरा बढेको उनीहरू बताउँछन्।
जो आफ्नो व्यवसायमा निरन्तर लागिरहेछ, एकदमै इमान्दारीसँग लागेको छ, आफ्नो व्यवसायमा पोख्त छ, त्यो मान्छेको चाहिँ काउन्टमा नआउने भयो। त्यसले गर्दाखेरि मान्छेहरू यसमा फ्रस्ट्रेट छन्, यसमा अडेर भविष्य सुनिश्चितै देख्दैन नि। भोलि चाहिँ म एकदम इमान्दार बनेर काम गरिरहेको छु, व्यवसाय बनेर काम गरिरहेको छु, यो ठाउँमा पुग्छु भनेर जसले सपना बोकेको छ त्यसको सपनाको कुनै सुरक्षित हुने अवस्था छैन, नहुन पनि सक्छ होइन। त्यसैले यसले गर्दाखेरि अब यो प्रहरीमा जागिर छोड्ने प्रवृत्ति बढेको र यसमा अहिले एकदमै मनोबल गिरेको, मान्छेहरू फ्रस्ट्रेट भएको, यसमा चाहिँ रहन नचाहेको, अब पछि हालियो केही समय खाउँ त्यसपछि अर्को विकल्प खोजौँ अथवा विकल्प नखोजेसम्म नपाएसम्म खाउँ भन्नेमा गएको देखिन्छ।
नेपाल प्रहरीमा मात्रै होइन, सशस्त्र प्रहरी बलमा समेत जागिर छाड्नेहरूको सङ्ख्या ठूलो छ। 5 वर्ष यताको तथ्याङ्कलाई हेर्दा 1236 सशस्त्र प्रहरीले पेन्सन नहुँदै बीचमै जागिर छाडेका छन्, जसमा 2 जना एसपी, 3 जना डिएसपी, 2 जना इन्सपेक्टर, 2 जना प्रहरी निरीक्षक, अरू बाँकी जवानदेखि हलदार सही असैसम्म रहेका छन्। देशको रोजगारीले घरको चुलो नबलेपछि, देशमा भविष्य नदेखेपछि र राज्यले काम दिन नसकेपछि सुशील जस्ता हजारौं युवा हरेक दिन परदेशिरहेका छन्। श्रम स्वीकृति लिएर मात्रै दैनिक 2200 भन्दा धेरै युवाहरूले देश छाडिरहेका छन्। यसरी प्रहरीको जागिर समेत छाडेर देश छाड्नेहरूको भयावह लर्को देखिँदा समेत यस्तो किन भइरहेको छ भन्नेतर्फ प्रहरी सङ्गठनका नेतृत्व र राज्य सञ्चालकहरूले किन यसतर्फ ध्यान दिएका छैनन्? यस्तै हो भने अबको केही वर्षमा देश युवाविहीन बन्ने निश्चित प्राय छ।
देशमा पाइरहेको तलब भत्ताले छाक काट्नै नसक्ने भएपछि यहाँ हजारौं सुरक्षाकर्मीहरू धमाधम परदेशी रहेका छन्। सायद देशको कमाईले आमाको फरिया फेर्न सक्ने, छोराछोरीलाई गतिलो स्कुलमा पढाउन सक्ने हैसियत हुन्थ्यो भने मातृभूमि छाडेर यति सहजै सुरक्षाकर्मीहरू पलायन हुने थिएनन्। महँगी अनुसारको सेवा सुविधा दिन सङ्गठनभित्रै ठुला र साना बीच हुने गरेको विभेद अन्त्य गर्न र सरुवा बढुवामा हुने घुसखोरी रोक्न राज्य नलाग्ने हो भने सुरक्षा सङ्गठनभित्र अझै ठुलो पहिरो जानेवाला छ। राज्यले राज्यकै सुरक्षा सङ्गठनप्रति गरेको विभेदका कारण पनि प्रहरीको जागिर छाड्नेहरू धेरै भेटिन्छन्। नेपाली सेनामा 16 वर्षमा पेन्सन पाक्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीमा भने यो विषय वर्षौंदेखि गिजोलिएर बसेको छ। कहाँ अड्कियो 16 वर्षे योजना तो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी अत्यास लाग्ने गरी नेपाल प्रहरी र सशस्त्र प्रहरीमा जागिर छाड्नेहरूको किन लर्को लागिराखेको छ त्यसको खुलासा गरिराखेका छौँ। बल्ल तल्ल पाएको सरकारी जागिरले पनि घर चल्न नसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी जवानहरू रोजगारी खोज्दै अरूको देशमा भौतारिन बाध्य भएका छन्। तर दुर्भाग्य यसरी आफ्नै देशमा केही गर्छु भन्दा पनि घरबार नै चल्न नसक्ने अवस्था बनेपछि सुरक्षाकर्मीहरू नचाहँदा नचाहँदै देश छोड्न बाध्य भइराखेका छन्। एकातिर सुरक्षाकर्मीहरू यसरी देश छाडिराखेका छन्, अर्कोतिर तिनै सुरक्षाकर्मी सहितका युवाहरूले पठाएको रेमिट्यान्समा यहाँ नेताहरूको मस्ती चलिराखेको छ। देश नेता पाल्ने कारखाना बनेपछि प्रहरीमा भने नैराश्यता बढ्दै गएको छ। एकातिर सेवा सुविधा कम गर्ने, अर्कोतिर अवकाशको समयमा समेत विभेद गर्ने भएपछि तल्लो तहका प्रहरीहरू जागिरमा टिक्नै छाडेका छन्। 16 वर्षमा पेन्सन दिने गरी ऐन संशोधन गर्न ल्याएको मस्यौदा कहाँ पुग्यो, किन र कसका कारण सधैँ अड्किरहन्छ यो विषय, हेर्नुहोस् यो रिपोर्टमा। राज्यले नै आफ्ना निकायमा कसैलाई काखा कसैलाई पाखा गर्छ भन्दा तपाईलाई विश्वास नलाग्ला, तर यहाँ यस्तै भइरहेको छ दर्शकबिन। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीच सरकारले यस्तै विभेद गरेको छ। विभेद के हो भने सेनामा भर्ती भए 16 वर्षमा नै अवकाश भएर अन्य पेसा व्यवसाय रोज्न पाइन्छ, तर दुई प्रहरी सङ्गठनमा भने 16 वर्षमा अवकाश हुन पाइँदैन। यही कारण नेपाल प्रहरी र सशस्त्र प्रहरीको जागिरप्रतिको मोह बिस्तारै घट्दै गएको छ।
3 वर्ष अगाडि अर्थात् 2077 साल पुस 29 गते बसेको मन्त्री परिषदको बैठकले सैनिक सेवा नियमावली 2069लाई संशोधन गर्दै सिपाहीको 20 वर्षे पेन्सन अवधिलाई घटाएर 16 वर्षमा झार्यो। तल्लो दर्जाका सैनिकहरूले पटक पटक गुनासो गर्दै पेन्सन अवधि घटाउन माग गरेपछि तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाकै पहलमा नियमावली संशोधन भयो र तल्लो दर्जाका सैनिकहरूको गुनासो सम्बोधन भयो। तर यता नेपाल प्रहरी र सशस्त्र प्रहरीमा भने केही वर्ष अगाडि 16बाट बढाएर 20 वर्ष सेवा गरेपछि पेन्सन पाइने व्यवस्था गरिएपछि तल्लो दर्जामा निराशा छायो। जवान हवलदारका गुनासो सम्बोधन गर्न भन्दै दुवै प्रहरी संगठनले सेनाकै सिको गर्दै 16 वर्षमै पेन्सन पाउनुपर्ने प्रस्ताव गृह मन्त्रालयमा लगे। तर अहिलेसम्म प्रहरी हेडक्वार्टरले गरेको उक्त प्रस्तावको अन्तिम किनारा लागेको छैन। गृह मन्त्रालयमा यो फाइल घुमेको घुमै छ।
हामीले जस्तो आर्मीमा सेनामा छ 16 वर्ष सिपाही हवलदारको 16 वर्षमा पेन्सन पाक्ने, तर पेन्सन 20 वर्षपछि बुझ्ने। त्यसले गर्दाखेरि राज्यलाई आर्थिक भार पनि त्यति पर्दैन र त्यो मान्छेले सम्बन्धित छोड्ने मान्छेले पनि 16 वर्षमा पेन्सन पाउँछ, ऊ पनि के भने अर्को आफ्नो कामहरू गर्न पाउँछ हैन। त्यो एउटा 16 वर्षमा पेन्सन पाक्छ भनेपछि एउटा इन्सेन्टिभ पनि भयो केटाहरूको हकमा भन्ने हिसाबले त्यो हामीले प्रस्ताव राखेको, त्यो गृहमा गएको छ, गृहले बाँकी प्रोसेस गर्ने काम चाहिँ आफ्नो गर्ने भयो।
यद्यपि गृहमन्त्री बनेपछि जोसुकैले पनि 16 वर्षमै पेन्सन बनाएर छाड्ने दावी गर्न भने छाडेका छैनन्। यो विषयमा गृह मन्त्रालय सकारात्मक भए पनि अर्थ मन्त्रालयले यसलाई रोकेको छ। अर्थ मन्त्रालयले आर्थिक भारलाई कारण देखाएपछि गृहले कार्यालय सहयोगीदेखि वरिष्ठ हवलदारसम्मको 16, असैदेखि वरिष्ठ सहीसम्मको 18, इन्सपेक्टरभन्दा माथि आइजीसम्म 20 वर्ष सेवा गरेपछि पेन्सन हुने व्यवस्था लागू हुनुपर्ने प्रस्ताव गरिएको छ। प्रहरीले आर्थिक भार कटौती हुने गरी सेनाकै शैलीको प्रस्ताव अघि बढाए पनि अहिलेसम्म पास हुन सकेको छैन। तर राज्यले भने विभिन्न बहाना बनाउँदै आफ्नै निकायमा नै विभेद गरेको छ। यसमा लबिङ नै मुख्य कारण भएको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
प्र्याक्टिस चाहिँ के छ भने जसको लबिङ दह्रो हुन्छ, जसको लबिङ गर्दाखेरि जो बलियो हुन्छ त्यसो कुरा सुनवाई हुने हाम्रो त्यो मुलुकको दुःखद चरित्रै त्यही भइदियो। त्यसले गर्दाखेरि कहिले कसको सङ्गठनमा केही कुराहरू कमी हुने, कहिले कसको सङ्गठनमा केही कुराहरू कमी हुने बारम्बार भइराखेकै छ। त्यसमा पनि नेपाल प्रहरी चाहिँ अर्गनाइज रूपमा आफ्नो मागप्रति ऐक्यबद्धता जनाएर जहिले पनि बलियो साथ अगाडि बढ्न नसकिराखेको देख्छौँ हामी। हामीले त्यो हिजो हामीले पनि फिल गऱ्यौँ होइन। तपाईँ हाम्रै 30 वर्ष हटाउने कुरामा हामी जहिले पनि विभाजित हुन्छौँ। कहिले एक थरी हटाउने भन्छ, त्यही थरी हटाउने भन्ने थरी नै फेरि नेतृत्वमा आइपुगेपछि नहटाउनेमा जान्छ, हामी पनि विभाजित भइरहेको छौँ। त्यसैले सरकारसँग प्रस्तुत हुँदाखेरि अर्गनाइजेसनले, अफिसरहरूले सबैले र त्यो सङ्गठनका सदस्यहरू सबैले एउटै आवाजमा एउटै भोइसमा हामीले हिँड्यौँ र गयौँ भनेदेखि हाम्रो डिमान्ड पुरा हुन्छ, त्यो हुन नसकेको।
गृहमन्त्रीको पदभार ग्रहण गरेको केही दिनमा नै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल प्रहरीका जवान तथा हवलदारलाई 16 वर्षमा नै अवकाश दिने व्यवस्था गरिने दावी गरेका थिए। असार 10 गते पनि प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रहरी जवान, प्रहरी सहायक हवलदार र प्रहरी हवलदारलाई 16 वर्षमै अवकाश प्राप्त हुने व्यवस्था प्रस्ताव गरिएको जानकारी दिएका थिए।
16 वर्ष सेवा अवधि पुगेका जवान र सहायक हलदार हलदारसम्मलाई 20 वर्षमा पेन्सन लिने गरी 16 वर्षको उमेर के अरे सेवा अवधि पुगेपछि रिटायरमेन्ट दिने, 18 वर्ष सेवा अवधि पुगेपछि असही र सहीहरूलाई रिटायरमेन्ट दिने र उनीहरूलाई पनि 20 वर्ष पुग्दा पेन्सन दिने व्यवस्था लागू गर्ने बारेमा गृह मन्त्रालयले आफ्नो तर्फबाट यसअघि नै प्रस्ताव सरकारको अन्य सम्बन्धित मन्त्रालयमा पठाइसकेको छ।
तर संसदमै उभिएर गृहमन्त्रीले बोलेको यो कुरा कहिलेबाट लागू हुने हो त्यसको भने अन्यलता कायमै छ। गृह मन्त्रालयबाट कानुन हुँदै अर्थ मन्त्रालयमा पुगेको उक्त मस्यौदालाई अर्थ मन्त्रालयले थन्क्याएर राखेको छ। यसलाई पूर्णता दिनका लागि ऐन नै बनाएर मन्त्री परिषद हुँदै संसदबाट पारित गर्नुपर्ने हुन्छ। यसका लागि प्रहरी नियमावलीको नियम 131 मा संशोधन गर्नुपर्नेछ। प्रहरीको नेतृत्वमा आएपछि सबै प्रहरी महानिरीक्षकहरूले संगठनको सुधार र प्रहरीको सेवा सुविधामा पुनर्विचार गर्ने कार्ययोजनाहरू पनि ल्याउने गरेका छन्, तर कार्यान्वयनमा भने खासै जाने गरेको छैन।
जसका कारण नेपाल प्रहरीबाट जागिर छाड्नेको सङ्ख्या वर्षेनी बढिरहेको छ। नेपाल प्रहरीमा नै जागिर गरेर अहिलेको अवस्थामा भविष्य सुनिश्चित नभएकाले नै यो 16 वर्षमा पेन्सन हुने व्यवस्था अत्यावश्यक रहेको नेपाल प्रहरीका पूर्व अधिकारीहरू बताउँछन्। यो व्यवस्था लागू भए जवान तथा हवलदारले प्रहरीको जागिर सकिएपछि अन्य कुनै पेसा व्यवसायमा लाग्न पाउने भएका कारण उनीहरूमा थप ऊर्जा बढ्ने र बीचमै जागिर छाड्ने अवस्था नआउने विश्वास व्यक्त गर्छन्।
उनीहरूले यो जबमा रहिरहँदाखेरि उनीहरूको गुजारा नचल्नु नै मुख्य डिमान्डको कारण हो, उनीहरू अन्य कारणले होइन। यदि उनीहरूको पर्याप्त स्यालेरी तलब हुन्थ्यो भने उनीहरूको गुजारा चल्छ भन्ने, भोलिका दिनमा भविष्य सुनिश्चित हुन्छ भन्ने थियो भने उनीहरू यो कुराको डिमान्ड अथवा अपेक्षा गर्दैन थिए। त्यसैले अहिले उनीहरूले अपेक्षा गरिरहेका छन्। उनीहरूको ड्युटी पनि साह्रै कडा छ, साह्रै चाहिँ 24 घन्टा खटिनुपर्ने, 24 घन्टा चाहिँ परिवारबाट टाढा रहनुपर्ने परिस्थिति छ।
त्यसो त योभन्दा अघि यस्तो व्यवस्था भए पनि प्रहरी नेतृत्वमा आएकाहरूले आफ्नो काम देखाउने नाममा भएका राम्रा ऐन कानुनलाई परिवर्तन गराउँदा प्रहरी जवान र अधिकृतहरूमा वितृष्णा बढेको विज्ञहरूको बुझाइ छ। नेपाल प्रहरी देशको शान्ति सुरक्षा कायम गर्ने प्रमुख सङ्गठन हो। यही सङ्गठन कमजोर भए मुलुकको शान्ति सुरक्षामा समेत ठूलो असर पर्ने निश्चित छ। त्यसैले अब साँच्चै नेपाल प्रहरीलाई व्यवस्थित र सशक्त बनाउने हो भने प्रहरीभित्र हुने गरेका अनावश्यक राजनैतिक हस्तक्षेप र प्रहरी अधिकृतहरू बीच हुने गरेको किचलोको अन्त्य हुन जरुरी छ। सरकारले यति कुरामा चाहिँ हेक्का राखोस्, बलियो प्रहरी सङ्गठन बिना मुलुक र जनता सुरक्षित हुनै सक्दैनन्। राष्ट्रियताको नाराले भोकको पेट नभरिएपछि, घरमा चुलो नबलेपछि र भविष्य अन्यलमा परेपछि हरेक दिन हजारौंको सङ्ख्यामा र हरेक वर्ष 10 लाखका दरले युवाहरूले देश छाडिराखेका छन्। देशमा भविष्य नदेखेपछि उनीहरूको एउटै लक्ष्य बनेको छ, विदेश जानु। राज्यले साँच्चीकै प्रहरीको विषयमा सोच्थ्यो भने यो राजीनामाको डरलाग्दो तथ्याङ्क देखिने थिएन र युवाहरू यसरी परदेशिने थिएनन्। खाइपाई आएको जागिर छाडेर विदेशिनुपर्ने बाध्यता ती जवान र हवलदारलाई आउने थिएन होला, यदि साँच्चै राज्य गम्भीर भएर लागिदिन्थ्यो भने। यही अवस्था रहिरह्यो भने प्रहरीमा ठुलो पहिरो जानेवाला छ। केही वर्षमा भर्ती हुनका लागि कुनै युवा नै भेट्न समेत मुस्किल पर्न सक्छ। बेलैमा राज्यले यो विषयमा सोचोस् र गम्भीर बनोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।